यस्तो चाहिँ कलकलाउँदो उमेरको एउटा बहिनीले आफ्नो श्रीमानलाई आधी कलेजो दिएर बचाउनु भएकोमा उहाँ लगायत उहाँको परिवार वैकुण्ठै जाला। तपाईँहरूसँग हामी पैसा लिँदैनौँ। लिभर ट्रान्सप्लान्ट सामान्य खर्चले हुँदैन, तपाईँहरूले यो थाहा पाइरहनुपर्छ। लिभर ट्रान्सप्लान्ट असाध्यै महँगो विधामा पर्छ। भारतमा गएर लिभर ट्रान्सप्लान्ट गर्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँ डिस्चार्ज भएर घर आइपुग्दाखेरि 40 देखि 50 लाख आइसी पर्ला। मान्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको परिवारको एउटा सदस्य अथवा अहिलेको अर्थमन्त्रीको अथवा अहिलेको कुनै मन्त्रीहरूको अथवा अहिलेको गृहमन्त्रीको या कुनै मन्त्रीको या राज्यका ठुलो ओहदामा भएका पार्टीका ठुला नेताहरूको आफन्त मर्ने स्थिति भएको भए उहाँहरूले एक घन्टाभित्रमा यो केस मिलाउनुहुन्थ्यो। आफ्नो तलबले पनि फ्ल्याटको भाडा तिर्न नपुग्ने गरी डाक्टर र नर्सहरू चाहिँ अहिले चाहिँ बिहान बेलुका के खाउँ भन्ने स्थितिबाट बिरामीका निम्ति अहोरात्र खटिरहँदाखेरि अनि बिरामी बाइचान्स मरिहाल्यो भने अब करोड करोडको पेनल्टी हान्न थालेपछि भनेको के हो त सरकारले? यो देशको यो सरकारले भनेको के हो भने अब डाक्टर नर्सहरू यो मुलुकमा नबस, तिमीहरू भाग, हामी मात्रै बस्छौँ भने। आफू 32-33 वर्षको उमेरमा यस्तो कलकलाउँदो उमेर गरी खानुपर्ने उमेरमा आफ्नो आधी कलेजो दिएर आफ्नो श्रीमान बचाउनको निम्ति देखाउनु भएको जुन सदाशयता उदाहरणीय काम छ त्यसको निम्ति उपस्थित रहनुभएको उहाँ र उहाँलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रो गुणाकर चटोत दाई, जसले उहाँहरूलाई हाम्रो सम्पर्कमा लिएर आउनुभयो, यहाँहरू सबैलाई डाक्टर साहबहरू, नर्सिङ स्टाफहरू लगायत काठमाडौँ मेडिकल कलेजको स्टाफ र पुनः पत्रकार साथीहरूलाई म हृदयको अन्तस्करणबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ र हामी धेरैपल्ट पत्रकार सम्मेलनमा मुलाकात गऱ्यौँ, परिस्थितिहरू र विषयहरू फरक थिए र आजको विषय फरक छ। आजको विषय चाहिँ साँच्चीकै भन्ने हो भने यो हामीले अहिले काठमाडौँ मेडिकल कलेजले यो गत 2 महिनाभित्रमा जुन कामहरू गऱ्यौँ यसले नेपालको मेडिकल विधामा एउटा छलाङ मार्न हामी सफल भएका छौँ। योभन्दा अगाडि हाम्रो डाक्टर साहबहरूको टिमले मृत मस्तिष्कबाट अनि जीवित मान्छेमा एकैपल्ट नेपालीहरू मात्र इन्भल्भ भएर मानव अङ्ग प्रत्यारोपण र हाम्रो जोइन्ट भेन्चर प्रोग्राम हो। हाम्रो डाक्टर साहबहरूले यहाँबाट अङ्ग निकालेर लिएर गएर अनि मानव अङ्ग प्रत्यारोपणमा पुगेर जीवित मान्छेमा डेड बडी भनौँ मस्तिष्क, मृत मस्तिष्क भन्छ नेपालीमा टिपिकल्ली, त्यस्तो बिरामीबाट निकालेर ट्रान्सप्लान्ट गरेको यो पहिलो इतिहास हो। हामीले पहिलो इतिहास रच्यौँ र यो चाहिँ तपाईँले संसारको इतिहासलाई हामीले हेऱ्यौँ भने 1963मा मृत मस्तिष्कबाट पहिलोचोटि अमेरिकाको कोलोराडोमा ट्रान्सप्लान्ट सुरु गरिएको रहेछ। भनेपछि लगभग हामीले 37 प्लस 25 भनेपछि 52 वर्ष पछाडि संसारको इतिहासलाई हेर्ने हो भने दुनियाँमा भएको कामको 52 वर्ष पछाडि नेपालमा पहिलोपल्ट हामीले अथवा हाम्रो टेक्निकल टिमले, हाम्रो डाक्टर, हाम्रो नर्सेसहरू, हाम्रो टिम, टेक्निकल टिमले र मानव अङ्ग प्रत्यारोपणको टिमले यो गर्न सफल भयो र यो आफैमा एउटा इतिहास हो। काठमाडौँ मेडिकल कलेजका सबै स्टाफहरू, सबै साथीभाइहरू, सबै डाक्टर साहबहरू, नर्सेसहरू अहोभाग्यमानी हामीले आफूलाई सम्झिनुपर्छ कि नेपालमा एउटा इतिहास रच्ने क्रममा हामीले एउटा कोसे ढुङ्गा थप्न सफल भएका छौँ। यसरी नै लिभर किडनीमा त नेपाल अहिले सेल्फ सस्टेन भइसक्यो। अब इन्टर्नल कुरा भन्ने हो भने लिभरमा नेपाली डाक्टरहरूको मात्रै टिमले जीवित डोनरबाट जीवित रिसिभरमा सक्सेसफुल्ली भरपर्दो हिसाबले ट्रान्सप्लान्ट भइसकेको अवस्था छैन। हामी तपाईँहरूलाई पनि ढाँट्न चाहँदैनौँ। अहिले डडेलधुराबाट हाम्रो गुणाकर दाइले लिएर आउनुभएको पेसेन्ट, डोनर र रिसिभरलाई पनि हामीले यो कुरा क्लियर गरेका थियौँ र हाम्रो डाक्टर साहबहरूको टिमले हामी यहाँ म अहिले झलझली सम्झिन चाहन्छु हाम्रो प्रवीण थापा डाक्टर साहबलाई। वास्तवमा उहाँ नभएको भए यो ट्रान्सप्लान्ट सफल हुँदैन थियो। उहाँहरूले रोशन डाक्टर साहबहरूले पहल गरेर हामी दिल्ली गयौँ। दिल्लीमा हामीले म्याक्सको टिमलाई भेट्यौँ, त्यसपछि हामीले फोर्टिक्सको टिमलाई भेट्यौँ अनि हामीले त्यहाँ एउटा समझदारी गऱ्यौँ र त्यहाँबाट पनि दुईजना सर्जनहरू हामीले हायर गरेर लिएर आएर भारतको नयाँ दिल्लीको फोर्टिक्स र काठमाडौँ मेडिकल कलेजको टिमको जोइन्ट भेन्चरमा तपाईहरुलाई हामीले इमान्दारितापूर्वक भन्नुपर्छ, किनभने यस्तो संवेदनशील विषय हामीले जनतालाई ढाँट्नु हुँदैन। र भारतीय टिम, दुईजना डाक्टर र हाम्रो यहाँको काठमाडौँ मेडिकल कलेजको सबै टिम हामी इन्भल्भ भएर यो ट्रान्सप्लान्ट आजका मितिमा सफलतापूर्वक सम्पन्न भएको छ। र तपाईहरुलाई आज हामीले बोलाएको चाहिँ डोनर यहीँ हुनुहुन्छ, जसले कलेजो दिनुभयो, उहाँ त अस्ति नै 5 दिन अगाडि, 5-7 दिन अगाडि नै डिस्चार्ज भइसक्नुभयो। जसले मृगौला उहाँ, जसले उहाँको कलेजो जसकोमा लगेर सारिएको थियो, जोडिएको थियो, उहाँ यहीँ पल्लो कोठामा हुनुहुन्छ। इन्सपेक्सनको कारणले हामीले यहाँ नल्याएको, तपाईँहरूले अहिले भिडियो खिच्न पाउनुहुन्छ। र उहाँको डिस्चार्ज अब चाहिँ उहाँ मेडिकल्ली फिट हुनुहुन्छ, अहिलेलाई डिस्चार्ज गर्न योग्य हुनुहुन्छ भन्ने डाक्टर साहबहरूको ठहराइले गरेर अब आज हामी डिस्चार्ज गर्दैछौँ। यो पनि नेपालमै यो एउटा अभूतपूर्व उपलब्धि हो र काठमाडौँ मेडिकल कलेजको निम्ति त एउटा हाम्रो यो सपना अथवा ड्रिम प्रोजेक्ट हो। हामीले आजभन्दा 5 वर्ष अगाडि, अब यो भदौ 15 गते हाम्रो 5 वर्ष पुग्छ, हामीले जब काठमाडौँ मेडिकल कलेज टेकओभर गऱ्यौँ, हामीले त्यहाँदेखि प्लानिङ गरिरहेको थियौँ कि हामी अर्गान ट्रान्सप्लान्टमा हामी जाने भनेर। र साथीहरूलाई म अझ यसको दुःखद पक्ष सुनाउन चाहन्छु। हाम्रो प्रवीण डाक्टर साहबलाई सबै कुरा थाहा छ, हाम्रो हस्पिटल डाक्टर साहबलाई पनि थाहा छ। हामीले 2 वर्षसम्म मृगौला प्रत्यारोपण र यो कलेजोको प्रत्यारोपणको निम्ति लाइसेन्स लिने कुरामा, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयबाट लाइसेन्स लिने कुरामा हामीले सफर गऱ्यौँ। हामीले यति दुःख भोग्यौँ, त्यो लाइसेन्स लिनको निम्ति लाग्थ्यो कि हामीलाई बेला बेला कस्तो फ्रस्ट्रेसन हुन्थ्यो भने हामी चाहिँ एकदम अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदम ठुलो तस्कर, मानव तस्कर अथवा अङ्ग तस्कर जस्तो गरेर हामीलाई राज्यले व्यवहार गर्थ्यो। कयौँपल्ट मिटिङ नबोलाइदिने, मिटिङ बोलायो भने षड्यन्त्र गरेर कोरम नपुर्याइदिने, यो गर्दा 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 हामी 2 वर्षसम्म हैरानी खायौँ। अनि 2 वर्ष पश्चात जब प्रदीप पौडेलजी स्वास्थ्य मन्त्री आउनुभयो, म उहाँलाई पनि सम्झिन चाहन्छु। हुन त प्रदीपजीले भन्नुहोला, सुनिलजीले जहिले मलाई गाली गर्छन् भन्नुहोला, तर मैले इमान्दारितापूर्वक उहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँलाई हामीले भेट्यौँ। मेरो एकजना मित्र हुनुहुन्छ देव तिमसिनाजी, जो सांसद हुनुहुन्छ रौतहटबाट, नेपाली काङ्ग्रेसको तर्फबाट। उहाँलाई हामीले पटक पटक उहाँलाई भेट्यौँ, आग्रह गऱ्यौँ। मैले विश्वप्रकाशजीलाई पनि भने, उहाँले पनि प्रदीपजीलाई भनिदिनु भयो। अनि त्यस पश्चात प्रदीपजी आइसके पछाडि अङ्ग प्रत्यारोपणको एउटा स्वास्थ्य मन्त्रालयमा कमिटी हुन्छ, त्यो कमिटीको मिटिङ, इमर्जेन्सी मिटिङ कल गर्न लगाएर प्रदीप पौडेलजी आइसके पछाडि हामीलाई लाइसेन्स प्रदान गरिदिनु भयो। र काठमाडौँ मेडिकल कलेजको टिम, हाम्रो म्यानेजमेन्ट, हाम्रो डाक्टर साहबहरू, नर्सेसहरू, हामी सबै यहाँ करिब करिब 2200 सङ्ख्यामा हामी यहाँ टोटल मान्छेहरू छौँ। हाम्रो तर्फबाट अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलजीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र प्रदीपजीले केही नभए पनि युट्युबमा हेर्नुहोला, तपाईँले गर्नुभएको काम हाम्रो निम्ति नभएर यस्ता दूरदराजबाट आउनुभएका गरिब बिरामीहरूका निम्ति विशेषतः त्यो काम एउटा वरदान, जीवन वरदानको निर्णय थियो, त्यो सामान्य लाइसेन्सको निर्णय थिएन। त्यस कारणले तपाईँको कारणले गर्दा आज हाम्रा डडेलधुराका, त्यो पनि हाम्रो चाहिँ पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको जिल्लाको र अझ देउबा नै हुनुहुन्छ डोनर त, उहाँ फेरि शेरबहादुर दाईको ठ्याक्कै वाडाको हुनुहुँदो रहेछ। मलाई त्यति बेला गुणाकर चौटो दाईले पनि भन्नुभएको थियो, अस्ति मेरो भानुजी र शेरबहादुर दाईसँग संसदीय दलमा पनि भेट भएको थियो संसदमा, त्यति बेला शेरबहादुर दाईसँग पनि यो कुरा भएको थियो डोनेसन गर्नु अगाडि। मैले तपाईँलाई इमान्दारितापूर्वक भन्नुपर्छ र भानुजीले पनि मलाई भन्नुभएको थियो। अनि मैले यो बिरामी जब आइसक्नुभयो, आइसके पश्चात मैले गुणाकर दाईलाई भने, दाई यति दूर दराजबाट तपाईँहरू आउनुभएको छ, अब तपाईँहरूसँग हामी पैसा लिँदैनौँ, लिभर ट्रान्सप्लान्ट सामान्य खर्चले हुँदैन, तपाईँहरूले यो थाहा पाइरहनुपर्छ। लिभर ट्रान्सप्लान्ट असाध्यै महँगो विधामा पर्छ। भारतमा गएर लिभर ट्रान्सप्लान्ट गर्नुभयो भने मलाई लाग्छ कमसेकम तपाईँ डिस्चार्ज भएर घर आइपुग्दाखेरि 40 देखि 50 लाख आइसी पर्ला, रोशन डाक्टर साहबले भन्नुहुन्छ पछि है। नेपालभित्र तपाईँले 25 लाखभन्दा कममा तपाईँ लिभर ट्रान्सप्लान्ट गर्न सक्नुहुन्न। तर बिरामी यहीँ हुनुहुन्छ, डोनर यहीँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले पछि सोध्नुहोला। मैले सुरुमै उहाँहरूलाई भनेको थिएँ, हामी काठमाडौँ मेडिकल कलेजको गेटबाट छिरेदेखि तपाईँ डिस्चार्ज भएर निस्किउन्जेल भनेको अहिलेको क्षण, अब यो गेटबाट जाउन्जेलसम्म तपाईँको इन्भेस्टिगेसन, तपाईँको अपरेसनको चार्ज, तपाईँलाई क्याबिनमा राख्दाको चार्ज, डोनरलाई रिसिभरलाई क्याबिनमा राख्दाको, आइसियुमा राख्दाको, लामो समयसम्म राख्दाको हामी कुनै पनि पैसा, सुक्को पैसा हामी लिँदैनौँ। जम्मा जम्मी तपाईँहरूले गर्ने भनेको तपाईँहरूले औषधि आफूले किन्नुहोस्, सामान आफूले लिनुहोला, र विदेशबाट आउने जो डाक्टरको टिम आउनुहुन्छ उहाँहरूले लिने फिस तपाईँहरूले तिरिदिनु होला, हामीलाई तिर्न बन्दिनु होला त्यो चाहिँ भनेर हामीले भनेपछि उहाँहरूले एग्री गर्नुभयो। र उहाँहरू पूर्व प्लानिङ अनुसार चाहिँ अर्को ठाउँमा ट्रान्सप्लान्टमा गइरहनु भएको थियो। उहाँहरूले हामीमाथि भरोसा पनि गर्नुभयो, विश्वास गर्नुभयो। र मैले फेरि नाम लिन चाहन्छु गुणाकर दाईहरूको कारणले, भानुजीहरूको कारणले, अनि उहाँहरूले हामीलाई ट्रस्ट गर्नुभयो अनि यहाँ ट्रान्सप्लान्ट गर्नुभयो। र हामी यति खुसी छौँ, हाम्रो एउटा परिवारको सदस्य, हाम्रो आफ्नै दाई, हाम्रो आफ्नै बहिनी, हाम्रो आफ्नै छोरा भाइ भतिजाहरूको ट्रान्सप्लान्ट गरेर सफल हुँदा, सफलता प्राप्त हुँदा हामीलाई जति आत्मसन्तुष्टि हुन्थ्यो र जति आनन्द आउँथ्यो, आज त्योभन्दा पनि अझ 1% बढी पर्सेन्टमै थपेर भन्ने हो भने हामीलाई 100%मा हुन्थ्यो भने पर्सेन्टमा 100 त हाइएस्टै हो, तर अझ एक थपेर भन्दा 101% हो कि हामी खुसी छौँ। र म तपाईँहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु, यो हाम्रो मात्रै कारणले, हाम्रो डाक्टरहरूको टिमको मात्रै कारणले यो सम्भव भएको होइन। म केमा विश्वास गर्छु भने तपाईँहरूको पुर्खाहरूले पूर्वजन्ममा राम्रो धर्म गर्नुभएको कारणले तपाईँहरू सही ठाउँमा पुग्नुभयो, तपाईँहरू सही ठाउँमा पुग्नुभयो। किनभने र सही टिमले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विदेशबाट पनि इन्डियाबाट एम्समा पढ्नुभएको All India Institute of Medical साइन्सको प्रडक्ट 10औं वर्ष के अरे चाहिँ इन्डियाको म्याक्स हस्पिटलमा सबभन्दा ठुलो ट्रान्सप्लान्ट सेन्टरमा गनिन्छ, एमोङ टप 5मै पर्छ होला सायद इन्डियामा ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्टको हिसाबले, भोल्युमको हिसाबले। त्यस्तो सेन्टरमा 8-10 वर्ष काम गरेको डाक्टर साहबहरूको टोली अनि हाम्रो यस्तो राम्रो टोली, नेपालको टप टोली को सहयोग कोअपरेसनको कारणले गर्दाखेरि आज यो लिभर ट्रान्सप्लान्ट सफल भएको छ। र हामी तपाईँहरूलाई एउटा अर्को पनि वचन दिन चाहन्छौँ, तपाईँहरूसँग हामी यो केसको अन्तिम टुङ्गो नलागुन्जेल, अहिले नै धेरै खुसी हुने बेला भएको छैन। अब उहाँहरू घरमा गएपछि कस्तो ठाउँमा बस्नुहुन्छ होइन, तपाईँहरूले इन्फेक्सन कन्ट्रोललाई कसरी म्यानेज गर्नुहुन्छ अनि कति सुरक्षित ढङ्गले बस्नुहुन्छ भन्ने कुराहरूमा पनि भर पर्छ होला ट्रान्सप्लान्टहरू सफल हुने कुरा लामो समयसम्म। र तपाईँहरूको आगामी दिनको यात्रामा पनि हामी तपाईँहरूको साथमा रहनेछौँ, तपाईँहरूको फलोअपमा पनि तपाईँहरूलाई हामी साथ सहयोग दिने गर्नेछौँ भन्दै मैले विशेषतः हाम्रो डाक्टरहरू, सबै डाक्टर साहबहरू धन्यवादको पात्र हुनुहुन्छ, हस्पिटल डाइरेक्टर लगायत म्यानेजमेन्टको अन्य साथीहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र म विशेषतः doctor Praveen Thapa, doctor Roshan Pokharel, doctor Sagar Paudel जो यसको ट्रान्सप्लान्ट फिजिसियन हुनुहुन्छ हाम्रो, डाक्टर मोना श्रेष्ठ, मोना शर्मा जो हाम्रो एनेस्थेसियाको हेड हुनुहुन्छ उहाँ लगायत टिम, र डाक्टर विजय जो हाम्रो क्रिटिकल केयरको डिएम पनि हुनुहुन्छ जसले आइसियुलाई ह्यान्डल गर्नुहुन्छ र उहाँको टिम। र साथसाथै एउटा यहाँ घटना घटेको थियो, कानुनी अडचनले गर्दाखेरि, कानुनी प्रब्लमले गर्दा एउटा बिरामीको अर्ग्यान निकालेर अर्को बिरामीमा राख्नुपर्ने, त्यो बेलामा चाहिँ हाम्रो एकजना न्युरो सर्जन डाक्टर साहबले हामीलाई कोअपरेट गर्नु भएन। To be honest I want to tell it, उहाँले चाहिँ कोअपरेट गर्नु भएन। उहाँले चाहिँ एउटा डाक्टरले एउटा बिरामी मऱ्यो भनेर डिक्लेयर गर्ने उहाँको नैतिक धर्म हो। र त्यति बेला जब उहाँले कोअपरेट गर्नु भएन, 5 पल्ट मैले फोन गर्दा पनि उहाँले उठाउनु भएन। हाम्रो न्युरो सर्जरीको हेड हुनुहुन्छ, म खेद व्यक्त गर्न चाहन्छु। र त्यति बेला मैले एक टेलिफोन हाने हाम्रो डाक्टर पारस रायमाझी सरलाई, र उहाँले एक वचन सुन्ने बित्तिकै कुदेर आएर बिरामी हेरेर जब बिरामीको ब्रेन डेड भएको छ भन्ने कुरा डिक्लेयर गरिदिनु भयो। पारस रायमाझी सर जस्ता डाक्टर साहबहरूलाई र उहाँको टिमलाई म्यानेजमेन्टको तर्फबाट, देशको तर्फबाट ती बिरामीहरू डोनर र रिसिभर परिवारहरू जसले दान गर्न चाहन्थ्यो अङ्ग, र त्यो दान गर्ने परिवार र जसले अङ्ग पाएर बाँच्यो त्यो परिवारको तर्फबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। डाक्टर साहब एकताल उठिदिनुहोस्, तपाईँको नाममा ताली पड्काउन चाहन्छु। त्यस कारणले सबभन्दा ठुलो कुरा चाहिँ एटिच्युड हो। अब मान्छे डाक्टर त हुन्छ, तर डाक्टरहरू पनि किसिम किसिमका डाक्टरहरू भेटिन्छन् नेपालमा है। एउटा चाहिँ बिरामीबाट पैसा लुट्ने होइन, आफ्नो मात्रै परिवारलाई हेर्ने, अर्को चाहिँ बिरामीका निम्ति आफू लुटिने। मैले कस्तो कस्तो केसहरू देखेको छु भने नोबेल मेडिकल कलेजमा पनि गाइनोकोलोजी डिपार्टमेन्टमा एउटा बिरामीको डेथ भयो हुनको लागि त, तर ओ नेगेटिभ ब्लड चाहिने, 5-6 मिनट त म्यानेज भयो, पछि अझै ब्लड चाहियो। अपरेटिङ सर्जन आफैले आफ्नो ब्लड दिनुभयो, बिरामी मऱ्यो। आफन्तहरूले आएर ढुङ्गामुढा गरे, डाक्टर साहबहरूले 7 जना डाक्टर साहबहरूले राजीनामा गर्नुभयो। म यो एउटा विषय जोड्न खोज्दैछु तपाईँहरूलाई, फेरि प्रेस मिट बोलाइरहनु अप्ठ्यारो हुन्छ।
है। अनि त्यस पछाडि उहाँले राजीनामा गर्नुभयो, मलाई बडा पीडा भयो। मैले त्यस्तो डाक्टरहरू पनि देखेको छु। मेरै बुवा, हामीसँग पैसा थिएन, हामीले भेलोर लिएर गयौँ। मेरो मित बुवाले 20,000 रुपियाँ दिनुभयो उपचारको निम्ति, 2,000 रुपियाँ चामल किन्नको निम्ति दिनुभयो। रामबहादुर बानिया हो मेरो मित बुवाको नाम। बुवाहरू 7 वर्षको हुँदा मित लाउनु भएको छ। अनि म रुँदै रुँदै पहिलोचोटि सानामा 16-17 वर्षको उमेरमा भेलोर बुवालाई लिएर गएँ। त्यति बेला त्यहाँ डाक्टर सुनिल अग्रवाल भन्ने न्युरोमा हुनुहुन्थ्यो। एबी मालफर्मेसन भनेर उनीहरूले डिक्लेयर गर्यो, आर्ट्रीमा अब खराब चिज रहेछ। अनि हामी जब गरिब छौँ भन्ने थाहा भयो सिएमसी भेलोरमा उहाँले हाम्रो बुवालाई फ्रीमा निःशुल्क रूपमा ट्रिटमेन्ट गरिदिनु भयो। आज उहाँ डाक्टर साहब हुनुहुन्न, उहाँ एक्सिडेन्ट परेर एक्सपायर हुनुभयो। मैले भर्खर 2 हप्ता अगाडि पनि भेलोरको एकजना न्युरो सर्जन आउनुभएको थियो। उहाँहरू बसेको बेला उहाँको वाइफलाई, म्याडमलाई मैले फोन गरेँ, तपाईँलाई हामी भेट्न चाहन्छौँ, हाम्रो परिवार भेट्न चाहन्छ, हामी त्यहीँ आउँ कि तपाईँ आउनुहुन्छ भन्दा म नेक्स्ट इयर आउँछु भन्नुभएको छ। र त्यस्ता मान्छेहरू पनि यो दुनियाँमा, यो संसारमा वास्तवमै त्यस्ता मान्छेहरू पनि छन् जसले बिरामीको निम्ति, एउटा गरिब बिरामीको निम्ति हुन सक्नेसम्म पोसिबल सबै उपायहरू अपनाएर अहोरात्र खटेर बिरामी बचाउँछन्। र यो काठमाडौँ मेडिकल कलेजको एउटा विशेषता पनि त्यही हो कि यहाँका अधिकांश 99% डाक्टर, नर्स, स्टाफ, तपाईँहरू पत्याउनुहुन्न होला, यहाँ नर्सिङमा जागिर खानेहरूले बिचरा एउटा फ्ल्याटको भाडा तिर्नलाई समस्या छ। तपाईँहरूलाई विश्वास लाग्दैन होला, एउटा एमडी गरेको एउटा डाक्टरको यहाँ तलब 76,000 मात्रै हुन्छ। त्यो पनि सरकारले 39% कर हान्छ, हान्दा 50-48 हजार हातमा पर्छ। अनि 48,000 रुपियाँ हातमा तलब लिएर बिचरा 30-35 हजारमा फ्ल्याट लिएर छोराछोरीको फिस पनि तिर्न नपुगिकन डाक्टरले आएर अपरेसन गर्छन्। डाक्टरले आएर दैनिक रूपमा चाहिँ जो सयौँको सङ्ख्यामा बिरामीहरू बचाउँछन्। अनि राज्य के भन्छ भने तैँले बिरामी मारिस्, त्यस कारणले तैँले 1 करोड रुपियाँ तिर्नुपर्छ। घर बेचेर तिर्ने बाहेक के विकल्प छ भन्नुहोस् त। भनेपछि मेडिकल फ्रेटर्निटीलाई केही वर्ष अगाडि, गत 10 वर्षदेखि पहिला त मेडिकल कलेजहरूलाई हिट गरियो, डिभाइड गरेर हिट गरियो। अनि त्यस पछाडि त्यसभित्र केही डाक्टरहरू नि थिए, केही नेताहरू थिए बिहाइन्ड the cinema. त्यस पछाडि नर्सिङ कलेजहरू, अधिकांश नर्सिङ कलेज 200 भन्दा बढी बन्द गरिए, त्यसमा पनि केही नेताहरू र केही मेडिकल फ्रेटर्निटीहरू लागे। अब देशभित्र अहोरात्र आफ्नो तलबले पनि फ्ल्याटको भाडा तिर्न नपुग्ने गरी डाक्टर र नर्सहरू चाहिँ अहिले चाहिँ बिहान बेलुका के खाउँ भन्ने स्थितिबाट बिरामीका निम्ति अहोरात्र खटिरहँदाखेरि अनि बिरामी बाइचान्स मरिहाल्यो भने अब करोड करोडको पेनल्टी हान्न थालेपछि भनेको के हो त सरकारले? यो देशको यो सरकारले भनेको के हो भने अब डाक्टर नर्सहरू यो मुलुकमा नबस, तिमीहरू भाग, हामी मात्रै बस्छौँ भनेको। त्यस कारणले गर्दाखेरि यो पनि पीडादायी कुरा। र यस्ता विषयहरूको पत्रकार साथीहरूले आज देशभरि अस्पतालहरू बन्द छन्। अब भरे बेलुकासम्म न्युज आउन सक्छ कति बिरामी बाटामा मरे, कति केस, कति बिचरा चाहिँ बिजोग भयो होइन। तर यो सबैको दोषको भागीदार यो राज्य हो, अरू कोही होइन। अहिले मान्नुहोस् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको परिवारको एउटा सदस्य अथवा अहिलेको अर्थमन्त्रीको अथवा अहिलेको कुनै मन्त्रीहरूको अथवा अहिलेको गृहमन्त्रीको या कुनै मन्त्रीको या राज्यका ठुलो ओहदामा भएका पार्टीका ठुला नेताहरूको आफन्त मर्ने स्थिति भएको भए उहाँहरूले 1 घन्टाभित्रमा यो केस मिलाउनुहुन्थ्यो, तर मिलाउनु भएन। भनेपछि राज्य कति गैर जिम्मेवार छ भन्ने कुराको यो एउटा नमुना हो। र अहिले तपाईँहरूसँग हामी सँगै पार्लियामेन्ट जान्छौँ, टाइम मागेको छु आज मैले, विशेष समय पाएँ भने डाक्टर साहबहरूको यो मुद्दा आज सदनमा सशक्त ढङ्गले उठ्नेछ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै अब सबै पत्रकार साथीहरू आइदिनु भयो। अब सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, अरू जे जे भए पनि यो एउटा यस्तो चाहिँ कलकलाउँदो उमेरको एउटा बहिनीले आफ्नो श्रीमानलाई आधी कलेजो दिएर बचाउनु भएकोमा उहाँ लगायत उहाँको परिवार वैकुण्ठै जाला भन्दै अहिले मैले आफ्नो दुई शब्दहरू यही अन्त गरेँ। हस्, धन्यवाद।
मेरो नाम चाहिँ यशोदा रिउबा। म चाहिँ मेरो श्रीमानलाई चाहिँ कलेजो दान गर्ने मान्छे। सर्वप्रथम एसकेएमसी हस्पिटलका sir doctor Sunil Sharma, doctor Roshan sir लगायत सम्पूर्ण केएमसी हस्पिटलका सर म्यामहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यो हजुरहरूको अगाडि मेरो यो नयाँ जीवन नै हो। मैले यो जीवन मेरो श्रीमानलाई जीवन दिन मैले धेरै स्ट्रगल गरेर यो ठाउँमा आएको छु। विगत 2 वर्ष यताबाट चाहिँ मैले मेरो श्रीमानलाई बचाउन मैले धेरै किसिमको अभियान गरेँ।
मेरो श्रीमानको घरबाट कुनै पनि सहयोग मैले कुनै ठाउँबाट पनि पाएन। मेरो 10 वर्षको बच्चा र मैले धेरै स्ट्रगल गरेर यो ठाउँमा पुगेँ। मेरो श्रीमानलाई फर्स्टचोटि चाहिँ उहाँलाई चाहिँ एक टक्सिन ग्यासले हान्यो। हान्दाखेरि चाहिँ मेरो श्रीमान एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो। मैले मेरो छोरा र म दुइटै आमा छोरा लागेर टिचिङ हस्पिटलमा लगेँ। त्यतिखेर मसँग ह्यान्ड क्यास 5000 मात्र थियो। मैले मेरो माइती पक्षलाई फोन गरेर भने, मम्मी बाबा यहाँ ज्वाइँलाई यसो यसो भयो भनेर। अनि मेरो मम्मी बाबाले नै पैसा अलिअलि दिएर सहयोग गर्नुभयो, तर टिचिङमा चाहिँ धेरै खर्च आयो। अनि मैले मेरो साथीभाइहरूसँग हेल्प मागेँ, मैले जसरी पनि मेरो श्रीमानलाई बचाउनु पर्छ भनेर उहाँलाई चाहिँ म रिक्वेस्ट गर्दाखेरि मैले मिडिया धाएन कि मैले मेरो हरेक हेर्न सक्नुहुन्छ, भोजराज थापा सर लगायत धेरैजना मैले मिडियाकर्मी साथीहरू सबैसँग चाहिँ सहयोग मागेँ। देश विदेशबाट पनि सहयोग आयो, तर सहयोगले पुगेन। मलाई धेरै नलेज पनि थिएन कि यो केएमसी हस्पिटलमा यतिसम्म मलाई पाउँछु, सेवा सुविधा पाउँछु भने मैले नसोचेको कुरा हो। मैले धेरै स्ट्रगल गरेर मैले सङ्घर्ष गरेँ। म मेरो सानो छोरालाई त्यो हस्पिटलमा राखेर स्कुल पठाउँथेँ, मेरो एकातिर मेरो श्रीमान हुनुहुन्थ्यो। मैले धेरै दुःख कष्ट गर्दा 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 मेरो भगवान् बनेर चाहिँ बुढागढ चतोक अङ्कल, मेरो अङ्कल आउनुभयो। उहाँले चाहिँ मैले सरको धेरै नाम सुनेको थिएँ, डाक्टर सुनिल शर्मा सरको। मलाई उहाँलाई भेट्ने धेरै इच्छा जागेको थियो। पछि अङ्कलसँग मैले मेरो मनको कुरा म सुनाएँ, अङ्कल मलाई सुनिल शर्मा सरसँग भेट्न धेरै मन छ भनेर। मैले अनि अङ्कलसँग कुरा राख्दाखेरि उहाँले भेटाइदिनु भयो। मैले सबै कुरा राख्दाखेरि मसँग अब त्यो ट्रान्सप्लान्ट गर्नलाई धेरै सङ्घर्ष गरेँ, पैसा पुगिरहेको थिएन। भक्तपुरको अङ्ग प्रत्यारोपणमा हामीले टोटल्ली सबै चेक जाँच गऱ्यौँ, तर पैसाको अभावले गर्दाखेरि ट्रान्सप्लान्ट मेरो गर्नलाई अझ पनि मलाई एक हप्ताको डेट दिनुभएको थियो, पैसा चाहिँ पुगिरहेको थिएन। त्यतिखेर अनि मैले ठ्याक्कै sir doctor Sunil Sharma sir, जो मेरो भगवान् हुनुहुन्छ, जिउँदो भगवान्, उहाँलाई भेटेँ। उहाँलाई भेटिसकेपछि हाम्रो डाक्टर रोशन घिमिरे, जो मलाई हर टाइम उहाँले साथ सपोर्ट धेरै गर्नुभयो, उहाँले नै सबै कुरा मिलाएर यो अहिले चाहिँ नयाँ जीवन, मेरो बच्चाको बुवालाई नयाँ जीवन दिनमा यहाँको ओभरअल केएमसी हस्पिटलमा यति धेरै माया पाएँ। मैले धेरै हस्पिटल धाएँ यो 2 वर्ष, तर मैले यति कसैले पनि मलाई त्यति खासै मैले त्यति पाएन। तर केएमसी हस्पिटलमा आउँदाखेरि उहाँहरूको माया साथ सपोर्टले आज म मेरो श्रीमानलाई बचाउन मलाई धेरैजनाले खुट्टा तान्ने कोसिस गरे। म यति दुःखी भएर पनि मैले हिम्मत हारेन। मैले जसरी पनि मेरो श्रीमानलाई नयाँ जीवन दिनुपर्छ, मेरो श्रीमानलाई नयाँ जीवन दिएर यिनीहरूलाई देखाउनुपर्छ भन्ने मात्र कन्सेप्ट थियो मेरो। तर मलाई सब सुनमा सुगन्ध भएर डाक्टरहरूले मलाई साथ सपोर्ट गरेर आज म हजुरहरूको सामनेमा मेरो श्रीमानको कलेजो ट्रान्सप्लान्ट गरेर उहाँको नयाँ जीवन चाहिँ उहाँले पाउनु भएको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म हजुरहरू सबैको ऋणी हुनेछु। मलाई सबैले सबै देश विदेश साथीभाइ सबैले सहयोग गरेर आज यो ठाउँमा पुगेको छु। मलाई मेरो ठुल ड्याडी शेरबहादुर देउबा, भानु देउबा दाइ लगायत सम्पूर्ण डडेलधुरावासी र टोटली हाम्रो नेपालमा भएका देश विदेशका सबै दाजुभाइहरूले नै यो मेरो नयाँ जीवन, मेरो बच्चाको बुवाको नयाँ जीवन दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरू सबैलाई।
म काठमाडौँ मेडिकल कलेजमा कार्यरत भएको झन्डै झन्डै 17-18 वर्ष भयो। यो म डिपार्टमेन्ट अफ सर्जरीमा काम गर्दै आइरहेको छु। यसै क्रममा 2012, 2012तिर हाम्रो डाक्टर प्रवीण, डाक्टर सुमन शर्मा श्रेष्ठहरूको जुन हाम्रो टिम छ, उहाँहरूको चाहिँ एउटा परिकल्पना आयो लिभर ट्रान्सप्लान्ट गर्ने भन्ने। यसै सन्दर्भमा 2012मा लिभर ट्रान्सप्लान्टको हामीले प्रोग्राम गरेका थियौँ। त्यसै सन्दर्भमा हाम्रो त्यति बेलाका सिइओ, पुरानो टियुको भिसी डाक्टर गोविन्द शर्माकोलाई लिभर ट्रान्सप्लान्ट पनि गरिएको थियो, जो नेपालमा त्यति बेलासम्म भर्खर भर्खर लिभर ट्रान्सप्लान्टको बारेमा सुरुवात थियो र त्यसको हाम्रो केएमसी नै त्यसको परिकल्पनाको मुख्य योजनाकार नै थियो। तर विभिन्न प्रक्रियाहरू, नियम कानुनहरू बन्दै गर्दा समयले हामीलाई चाहिँ अगाडि बढ्न दिएन। सरकारी नियमहरूले गर्दाखेरि हामीलाई गाह्रो बन्न गयो। यसै क्रममा म 2018मा इन्डिया भारतको म्याक्स हस्पिटलमा लिभर ट्रान्सप्लान्टको लागि ट्रेनिङमा गएँ, जहाँ हालसम्म 5000 जनाको लिभर ट्रान्सप्लान्ट एक लिभिङ रिलेटेड लिभर ट्रान्सप्लान्ट भइसकेको छ र प्रत्येक साल 400 देखि 500वटा लिभिङ रिलेटेड ट्रान्सप्लान्ट हुने गर्छ। त्यहाँ गएर म 2 वर्षको ट्रेनिङ लिएर आएँ। त्यो ट्रेनिङको बेलामा मैले त्यहाँ मात्रै नेपाली 20 देखि 25 जना मान्छेहरू लिभर ट्रान्सप्लान्टको लागि आएको देखेँ। त्यो देख्दाखेरि चाहिँ उहाँहरूले भोग्नु परेका अप्ठ्याराहरू, मन्त्रालयबाट पाउनुपर्ने स्वीकृतिदेखि लिएर खर्च त अलग पाटो भयो, लामो बसाइ, किन ट्रान्सप्लान्ट गरिसकेपछि तुरुन्त देशमा फिर्ता आउने स्थिति थिएन, महिनौ दिनसम्मको त्यहाँ बसाइ, यो सबै देख्दाखेरि मैले अझ त्यसलाई पत्याल गर्दाखेरि चाहिँ सालमा 40 देखि 50 जना कम्तीमा पनि लिभर ट्रान्सप्लान्ट नेपालबाट बाहिर गएर गरिराख्नु भएको रहेछ। अनि यसलाई किन नेपालमा गर्न सकिँदैन त भन्ने कुरा चर्चा चलिरहेको बेलामा त्यही बखतमा हाम्रो काठमाडौँ मेडिकल कलेजको म्यानेजमेन्टको टिम चेन्ज हुनुभयो। हाम्रो डाक्टर सुनिल शर्मा सरले लिनुभयो। उहाँले नयाँ नयाँ र नौलो र चाहिँ आवश्यकता भएका कार्यक्रमहरू अगाडि बढाउने क्रममा उहाँले चाहिँ cardiac surgery, cath lab, even MRI थिएन यहाँ, एमआरआई, किडनी ट्रान्सप्लान्टको प्रोग्रामहरू जुन लिएर अगाडि आउनुभयो, त्यसमा लिभर ट्रान्सप्लान्ट पनि गरौँ भन्ने जुन हौसला दिनुभयो, त्यसैको रूपमा आज हामी यहाँ उपस्थित भएका छौँ। हालसम्म 42वटा किडनी ट्रान्सप्लान्ट भइसकेको छ। त्यसमध्येमा 2 जना बङ्गलादेशी पेसेन्टहरू छन् र अझ हामीले विदेशी पेसेन्टहरू गर्नलाई लामो ताती छ, तर त्यसमा कानुनी व्यवधानका कारणले हामी अड्किरहेका छौँ भन्ने मलाई जानकारी छ। आज हाम्रो बिरामी उता हुनुहुन्छ अर्को रुममा, इन्फेक्सनको डरले हामीले पल्लो कोठामा राखेका छौँ। प्रदीप कुमार नगरकोटीजी, उहाँको उमेर 39 वर्ष हुनुभयो। उहाँ आज हामीले 12औँ दिनका दिन डिस्चार्ज गर्दैछौँ। छैटौँ दिनदेखि हामीले पुरै सबै औषधिहरू ट्याब्लेट फर्ममा राखिदिइसकेका थियौँ। अहिलेसम्म त्यस्तो केही खासै कम्प्लिकेसन्सहरू देखिएको छैन। त्यसै गरी उहाँको डोनर श्रीमती यशोदा देउवाजी, जसले चाहिँ आफ्नो लिभरको हिस्सा, आधा हिस्सा दिएर उहाँलाई बचाउनु भयो, उहाँलाई हामीले छैटौँ दिन डिस्चार्ज गरेका हौँ। उहाँ हाम्रो सामु हुनुहुन्छ र उहाँहरू सब अहिलेसम्म सकुशल हुनुहुन्छ। एकचोटि उभिएर कृपया, यो कार्यक्रमको सबैभन्दा ठुलो पिल्लर नै उहाँ हो। अब बाँकी कुरा गर्दा नेपालमा कलेजो प्रत्यारोपण सुरु भएको लामो समय भइसके पनि यसले गति लिन सकिरहेको छैन। त्यसै क्रममा हालसम्म 10-11वटा टिचिङ हस्पिटलमा र चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा अहिलेसम्म 36वटा ट्रान्सप्लान्ट भइसक्यो र गएको साल मात्रै 20वटा भयो। हामीले चाहिँ सुरुवात भर्खर गरेका छौँ र हाम्रो उद्देश्य यसलाई निरन्तरता दिनेछ र यसमा हामी सक्सेसफुल हुन्छौँ भन्ने ठानेका छौँ र यसमा सुनिल सरको ठुलो हात रहनेछ भन्ने पनि मैले विश्वास लिएको छु। हामीले हालसालै एक मस्तिष्क मृत्यु भएको बिरामीको हामीले काठमाडौँ मेडिकल कलेजबाट किडनी, दुईवटा किडनी र लिभर यहाँबाट हामीले उपलब्ध गराएर यहाँ सरकारी नियमले यहाँ गर्न मिल्दैन, त्यसो भएको हुनाले चाहिँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा लगेर गऱ्यौँ र कम्बाइन किडनी प्लस लिभर एकै मान्छेले प्राप्त गर्नुभयो र उहाँ अहिलेसम्म सकुशल हुनुहुन्छ। यो नेपालको इतिहासमै फर्स्ट हो र यो चाहिँ अहिलेसम्मको ठुलो उपलब्धिका रूपमा मानिन्छ हाम्रो देशको हिस्ट्रीमा। म चाहिँ ट्रान्सप्लान्टको ट्रेनिङ लिएर आइसकेपछि पनि यहाँ ट्रान्सप्लान्टको प्रोग्राम नसुरु भइसकेको हुनाले यसलाई निरन्तरता दिनलाई मानव अङ्ग प्रत्यारोपण केन्द्रमा ट्रान्सप्लान्टको लागि डाक्टर पुकार चन्द्र श्रेष्ठले नेतृत्व गरेको कार्यक्रममा म पनि सहभागी भएर हालसम्म हामीले त्यहाँ ट्रान्सप्लान्ट प्रोग्राम अगाडि बढाइरहेको अवस्था छ। यो पनि मैले जानकारीमा राख्न चाहेँ। यसै क्रममा अब मैले चाहिँ सबैजनालाई धन्यवाद दिइहाल्नुपर्ने हुन्छ। सबभन्दा ठुलो धन्यवादमा चाहिँ हाम्रो डाक्टर सुनिल कुमार शर्मा सर हुनुभयो, जसले बिरामी ल्याउनेदेखि लिएर मलाई गर्नुहोस् भनेर चाहिँ प्रेरणा दिनेदेखि लिएर खर्च पानी सबैको व्यवस्था समेत गरिदिनु भएको छ। उहाँलाई एउटा ठुलो जोरदारको रूपमा ताली दिन चाहन्छु। त्यसै गरी हाम्रो डिपार्टमेन्टको प्रोफेसर डाक्टर प्रवीण थापा, जसको चाहिँ हुटुटीले यहाँसम्म यो प्रोग्राम पुग्यो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि एनेस्थेसियाको हेड हाम्रो डाक्टर मोना शर्मा, डाक्टर जेजु, अनि क्रिटिकल केयरको डाक्टर विजय, अनि त्यसपछि डाइरेक्टर म्याम मिना म्याम, त्यसपछि matron ma'am, OT in-charge, ICU in-charge, ट्रान्सप्लान्ट कोअर्डिनेटर विशाल भाइ, यी सबैजनालाई मैले धन्यवाद। को को छुट्नुभयो, बाँकी सबैजनालाई मैले धन्यवाद दिन चाहेँ।